दर्शकबिन नमस्कार। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ एसबीए नेपाल युट्युब च्यानल। म रूपक बाँसुरी। हिजो 4 बजे हुने भनेको संसद बैठक स्थगित भएको कुरा तपाईहरुलाई थाहा नै होला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भन्ने कुरा थियो हिजो। तर हिजो प्रचण्ड लगायत अन्य कुनै पनि मन्त्रीको उपस्थिति नभएका कारण संसद लाइभ स्थगित भयो र आज 11 बजे लगभग 11 देखि 12 बजे संसद लाइभ आउनेछ। तपाईहरु हेर्नको लागि आतुर हुनुहुन्छ नेपाल तथा विदेशबाट। सबैको मनमा खुल्दुली चासोको विषय बनेको छ। प्रधानमन्त्री को होला, गृहमन्त्री को होला, प्रधानमन्त्री केपी बन्लान् कि अथवा शेरबहादुर बन्लान् कि अथवा गृहमन्त्री गगन थापा बन्लान् कि अथवा रवि लामिछाने हट्लान्। खुल्दुली कौतूहलता जागेको छ, ल जागेको छ सबैलाई र मलाई पनि। हिजो सोच्नुहोस् त, विश्वासको मत लिने, संविधानको कानुन अनुसार विश्वासको मत लिने, म एक दिन पनि पद छोड्दिन भन्ने प्रचण्ड हिजो अकस्मात कोही पनि नआउँदा सबै जनता छक परिरहेको छ। पुष्पकमल दाहाल प्रचण्डले तपाईहरुलाई थाहा नै छ, केही समय अगाडि यो देशमा उथल पुथल गर्छु म हुन्जेल। के गर्छन् त उथुल पुथुल, के होला त, के गर्न सक्लान् त? कतिले शङ्का मान्न आएको छन्। ओहो, प्रधानमन्त्रीले राजालाई यो देश जिम्मा लाउलान् त, सत्ता जिम्मा लाउलान् त, राजा आउला त? कतिले यो पनि शङ्का गरिरहेको छन्। कोहीले केपी नै बन्नुपर्छ, कोहीले शेरबहादुर नै बन्नुपर्छ, कोहीले देउवा नै बन्नुपर्छ भन्न आएको छन् भने कोहीले यो बुढाखाडा नेताले यो देश हामी नेपाली जनताको भविष्य सुनिश्चित भएन, बर्बाद भयो भन्न आएको छन्। तपाईहरुलाई थाहा नै छ, धेरै नेता आए, धेरै धेरैले गफ दिए, भाषण दिए, यसो गर्छु उसो गर्छु भनेर, तर हाम्रो भविष्य अन्धकारको अन्धकार। दिनमा 8-10 हजार जना विदेशी भूमिमा काम गर्न जान बाध्य भएका छन्, रोई रोई कराई कराई गएका छन्। कोही हाँसेर फर्किएका छन् त कोही त उतै पलायन भए, विदेशमै भविष्य खोज्न जाँदा विदेशतिरै रमाए बसे, नेपालमा नजाउँ भनेर अड्किए। कोही मरे, कोही रातो बाकसमा फर्के। हो, अब आज यो सांसद लाइभ हेर्नको लागि तपाईहरु पनि आतुर हुनुहुन्छ होला। एसबीए नेपालमा लाइभ पक्कै पनि आउनेछ, हामी सबै मिलेर हेर्नु पर्नेछ। र तपाईहरुले जानेको बुझेको के छ प्रतिक्रिया दिनुहोला, सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। हुन त हामीले बुझे अनुसार विश्वासको मत नपुग्ने भइसकेको छ प्रचण्डलाई। यता काङ्ग्रेस एमाले सबै मिलिसकेका छन्, राप्रपाले पनि विश्वासको मत नदिने भन्ने कुरा घोषणा गरिसकेको छ। अब के होला त, कसो होला त, के गर्दा ठिक होला त, तपाईहरुले कमेन्ट गर्नुहोला। लगभग लगभग आज फाइनल हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। प्रचण्डले रविले के गर्लान् त, कसो गर्लान् त, उथल पुथल पार्छु भनेका छन्। हो, त्यो हेर्न बाँकी नै छ।